नमस्कार श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र रेडियो कान्तिपुरमा पालो भएको छ कार्यक्रम the lifestyle सोको, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार ठिक यही समयमा। आज आएको छु प्रस्तुता आशिष तपाईँहरूको साथमा। आज कार्यक्रममा तपाईँले मिठा मिठा गीत सङ्गीत सहित केही महत्त्वपूर्ण जानकारी पनि पाउनुहुनेछ। It is going to be an informative session for all of you. So तपाईँहरू 12 बजेसम्म रेडियो कान्तिपुर छोडेर कतै नजानुहोला। कार्यक्रमलाई भने सुरु गरौँ यो साङ्गीतिक कोसेली मार्फत। हाम्रो यो महिनाको लागि हट सट हुनुहुन्छ सरोज सूर्यवंशी र उहाँको बारेमा तपाईँलाई थाहा पाउन मन छ भने radiokantipur.ekantipur.com गएर लगइन गर्न सक्नुहुन्छ। उहाँको म्युजिकको बारेमा, उहाँको लाइफको बारेमा र उहाँले भविष्यमा कस्तो खालको प्रोजेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा सम्पूर्ण विवरण तपाईँले पाउन सक्नुहुन्छ हाम्रो वेबसाइटमा। यतिखेर लाइफस्टाइल सोमा राख्न चाहन्छु चैत्र महिनाको लागि हुनुहुने हाम्रो हट सट सरोज सूर्यवंशीको यो अन्यल बोलको गीत। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्गमा सुन्दै हुनुहुन्छ the lifestyle so, जहाँ हामी कुराकानी गर्छौँ पिपल, प्लेसेस एन्ड प्रडक्टहरूको बारेमा। मेरो नाम हो आशिष र मलाई साथ दिइरहनु भएको सम्पूर्ण श्रोतालाई म एकजना व्यक्तित्वसँग भेटाउन जाँदैछु। उहाँ हुनुहुन्छ जियोम्याटिक्स इन्जिनियर उत्तम पुडासैनी र उहाँले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ ड्रोनको बारेमा। ड्रोन के हो, यसको उपयोगिता कस्तो छ, नेपालमा ड्रोनलाई कसरी उपयोग गर्न सकिन्छ र यसमा रहेका समस्या र अवसरहरूको बारेमा उहाँ चर्चा गर्न जाँदै हुनुहुन्छ। So let's welcome geomatics engineer Uttam Pudasaini.
Drone भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा चाहिँ के छ भन्दा अमेरिकाले सिरियामा, अफगानिस्तानमा जुन बम हान्नको लागि प्रयोग गर्छ नि मेसिन, ड्रोन भन्ने बित्तिकै एउटा त्यो कुरा हाम्रो दिमागमा पर्न जान्छ। तर यसलाई बुझ्दै जाने हो भने ड्रोन भनेको खासमा माउरीलाई ड्रोन भनेर भन्थ्यो कि पहिला चाहिँ, किनभने त्यसले भुइँ भन्ने जुन एउटा साउन्ड निकाल्छ, तपाईँले ड्रोन उडाउँदाखेरि पनि त्यस्तै खालको साउन्ड प्रड्युस हुन्छ। सो माउरी भन्ने टर्मबाट चाहिँ तपाईँको यो ड्रोन भन्ने कुरा आएको हो होइन। यो सेक्टरमा काम गर्ने मान्छेले चाहिँ अनम्यान्ड एरियल भेहिकल भनेर भन्नुहुन्छ कि, त्यो भनेको चाहिँ मानवरहित उड्ने जहाज भनेर भनिन्छ। अब ड्रोनमा दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ यसको आफू कहाँ छु भनेर लोकेसन दिने यसको सिस्टम, र अर्को चाहिँ यसले उडेर केही कुराको फोटो अथवा केही कुराहरूलाई सेन्सिङ गर्न सक्ने सिस्टम। सो ड्रोनमा एउटा कुरा भनेको तपाईँको जिपिएस हुने भयो, जिपिएसले चाहिँ म कहाँ छु भन्ने कुरा तपाईँलाई एकुरेटली दिने भयो, र अर्को भनेको यसमा प्रयोग हुने क्यामेरा। अब ड्रोन क्यामेरा पनि तपाईँको विभिन्न किसिमको हुन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई यो अहिले हामीले कान्तिपुर भवनको फोटो खिच्नु पर्यो भने तपाईँले नर्मल खालको अप्टिकल क्यामेरा त्यसमा प्रयोग गर्नुहुन्छ। तपाईँको एग्रिकल्चरल फिल्डको कस्तो छ त अहिले प्लान्ट हेल्थ भनेर हेर्नु पर्यो भने त्यो बेलामा तपाईँले सेन्सरहरू राख्नुहुन्छ। सेन्सर भन्नाले चाहिँ कस्तो भन्दा नर्मल क्यामेराले चाहिँ तपाईँको नर्मल इमेज मात्रै दिने भयो, तर सेन्सरले चाहिँ नर्मल इमेजभन्दा बाहिरको पनि त्यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्छ एउटा, त्यो स्पेक्ट्रमको डाटा दिने भयो कि। अब त्यो डाटा दिइसकेपछि तपाईँलाई के भयो त भन्दा ड्रोनबाट जुन ड्रोनको सेन्सरले लिएको इन्फर्मेसन युज गरेर चाहिँ फोटो र भिडियो भन्दा बाहेकको अरू धेरै एप्लिकेसन्सहरूमा तपाईँले प्रयोग गर्न सक्नुहुने भयो। अब हामीले नेपालमा के गर्न सकिन्छ भन्दा अस्ति नै जाजरकोटमा तपाईँको धेरैजना मान्छेहरू को दुःख निधन हुन गयो होइन। अब त्यस्तो अवस्थामा चाहिँ 3-4 किलो जीवनजल अथवा 3-4 किलो इमर्जेन्सी मेडिसिनहरू चाहिँ हामीले यहाँबाट त्यहाँ पठाइदिने, र त्यहाँबाट चाहिँ उनीहरूले केही स्याम्पलहरू हुन्छ नि, जस्तै अब मानौँ स्टुलको स्याम्पल होला अथवा युरिनको स्याम्पल होला, त्यो चाहिँ हेल्थ पोस्टमा पठाइदिने कि। सो यसरी हामीले टु वे खालको ट्रान्सपोर्टेसन गर्न सक्यौँ भने चाहिँ त्यसले पनि एकदमै धेरै ऱ्यापिड रेस्पोन्समा काम लाग्न सक्छ। यो टेक्नोलोजी भनेको सबै कुरा होइन, तर यो टेक्नोलोजीको प्रयोगबाट चाहिँ तपाईँले सर्ट टाइममा धेरै बेनिफिटहरू चाहिँ लिन सकिन्छ। खासमा यो टेक्नोलोजीलाई हामीले ह्युमेनिटेरियन एस्पेक्टबाट हेर्ने हो भने यसको एप्लिकेसन चाहिँ एकदमै धेरै छ नेपालको कन्टेक्स्टमा, किनभने हाम्रो देश भनेको एकदमै कम्प्लेक्स जियोग्राफी भएको देश हो, र यस्तो खालको देशमा जहाँ मान्छे जान सक्दैन, जहाँ चाहिँ कुनै एउटा डिजास्टर इमिडिएट भइसकेपछि हामीलाई त्यहाँको स्ट्याटस हामीले क्लोजली हेर्न सक्दैनौँ, त्यस्तो ठाउँमा चाहिँ हामीले ड्रोन पठाएर बढीभन्दा बढी बेनिफिटहरू चाहिँ लिन सक्छौँ। नेगेटिभ त हरेक टेक्नोलोजीको भइहाल्छ, तर यो टेक्नोलोजीलाई हामीले कन्ट्रोल वेमा लान सक्यौँ भने यसको ह्युमेनिटेरियन बेनिफिट चाहिँ धेरै नै छ। मानौ एउटा कुनै ठाउँमा ड्रोन उडाउन जाँदै हुनुहुन्छ भने पहिला त्यो ठाउँको कोअर्डिनेट भनेर भन्छौँ हामी, त्यसको एक्ज्याक्ट लोकेसन कहाँनिर हो यो ठाउँ भनेर सिभिल एभिएसन अफ नेपाललाई त्यो इन्फर्मेसन बुझाउनु पर्ने हुन्छ, र सिभिल एभिएसन अफ नेपालले त्यसपछि त्यहाँनिर एरियल रुटहरू पर्छ कि पर्दैन, भोलि पर्सि प्लेनसँग नयो ठोक्किने पो हो कि भन्ने खालको उसलाई एउटा जुन कन्सर्न हुन्छ, सेफ्टीको कन्सर्न, त्यो सेफ्टी कन्सर्नले उसले पहिला क्यानको आफ्नो एरियल म्यापमा चाहिँ त्यो डाटालाई हेर्छ, र त्यसपछि सिभिल एभिएसनबाट त्यो चिठी फेरि सञ्चारमा जान्छ, र सञ्चारले चाहिँ ड्रोनमा को रिमोटमा जुन फ्रिक्वेन्सी युज हुन्छ त्यो फ्रिक्वेन्सीले अरू केही कुरा अप्ठ्यारो पार्छ कि पार्दैन भनेर हेर्छ। त्यस्तै गृहले फेरि संवेदनशीलताको रूपमा हेर्छ कि। अब विभिन्न सङ्घ संस्थाले हेर्ने भइसकेपछि तपाईँको के हुन्छ भन्दा चाहिँ उडाउने ठाउँ नै अब कुनै पनि ठाउँलाई यो चाहिँ अलाउेबल ठाउँ हो है भन्ने खालको नै छैन कि। त्यो भइसकेपछि के हुन्छ भन्दा तपाईँले प्राइभेट प्रोपर्टीमाथि पनि उडाउन पाइएन, तपाईँहरूले प्रोटेक्टेड एरियाहरूमाथि पनि उडाउन पाइएन र ओपन स्पेस भनेको त खोला नाला र अलिअलि जङ्गलहरू बाहेक अरू ठाउँमा त उडाउन पाइएन, यदि सबै अफिसियल डिरेक्टिभ हामीले फलो गऱ्यौँ भने चाहिँ। त्यो भइसकेपछि अलिकति कठिनाइ चाहिँ भएको छ ड्रोन उडाउनको लागि।
जियोमेटिक्स इन्जिनियर उत्तम पुडासैनीसँग तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो ड्रोनको बारेमा केही कुराकानीहरू। ड्रोनको बारेमा उहाँले थप कुराकानी गर्नुहुने नै छ, तर लाइफस्टाइल सोमा अहिले भने पालो भएको छ एउटा साङ्गीतिक विश्रामको। Welcome back to Lifestyle Show on Radio Kantipur, radio राष्ट्रको यो weekly update on people, places and products. यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ हरेक हप्ताको बिहिबार बिहान 11 बजेको कान्तिपुर डायरी पछि 12 बजेसम्म। आज आएको छु प्रस्तुता आशिष। ब्रेक अघि जियोमेटिक्स इन्जिनियर उत्तम पुडासैनीज्यू सेयर गर्दै हुनुहुन्थ्यो ड्रोन सम्बन्धी आफ्नो ज्ञान र उहाँसँग ड्रोनको बारेमा गरिएको थप केही कुराकानी राख्न चाहन्छु the lifestyle सोमा। अब
हरेक ड्रोन मिसन गर्ने बखतमा एकजना गृहको प्रतिनिधि पनि लिएर जानुपर्दछ अथवा नेपाल पुलिसबाट प्रतिनिधि लिएर जानुपर्छ। उहाँहरूले देख्नुहुन्छ नि त यो भनेको चाहिँ नेगेटिभ होइन पोजिटिभ नै हुँदो रहेछ काम भनेर। र हामीले काम गर्दाखेरि चाहिँ तपाईँको जस्तै एउटा पहिरोमा हामीले गऱ्यौँ, रामेछापको एउटा पहिरोमा। अब पहिरो भनेको त के भयो भन्दा त्यहाँ मानव बस्ती भएन। सो पहिरोको माथिपट्टि हामीले उडाउँदाखेरि त त्यहाँ घरको माथि हामीले उडाएनौँ नि, हामीले पहिरोको माथि उडायौँ र नजिकैको सेटलमेन्टमा अब यो पहिरो 5 वर्षपछि यस्तो हुन्छ र पहिरोको पास्ट डाटासँग कम्पेयर गरेर हामीले उनीहरूलाई रिजल्ट दिन सक्यौँ कि। जस्तै मैले तपाईँलाई भूकम्प प्रभावित एरियामा जुन उडाउने कुराहरू गरेँ त्यसको लागि पनि त्यो भनेको चाहिँ सेटलमेन्ट एरिया भन्दा पनि जुन वरिपरिको त्यहाँको एरियाहरू छ नि त्यो एरियालाई बढी फोकस गरेर चाहिँ हामीले कामहरू गऱ्यौँ कि। यसपालिको यन्त्र इभेन्टमा उहाँहरूले कृषक कप्टर भनेर एउटा कम्पिटिसन गराउनु भएको थियो। त्यो कृषक कप्टर कम्पिटिसनमा के थियो भन्दा नेपालका विभिन्न विद्यालयहरूबाट र कलेजेसहरूबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ड्रोनबाट औषधि स्प्रे कसरी गर्न सकिन्छ प्लान्टहरूमा भनेर ड्रोनहरू बनाएर लिएर आउनु भएको थियो। र त्यसमा चाहिँ तपाईँको इन्टरनेसनल टिम पनि पार्टिसिपेसन गरेको थियो, बङ्गलादेशबाट एउटा टिम, एउटा मेजर एप्लिकेसन त त्यो पनि भयो। नेपाल फ्लाइङ ल्याब र we रोबोटिक्सले चाहिँ अब नेपालमा सेल्फ सस्टेनेबल बिजनेसहरू हुनुपर्छ ड्रोनको भन्ने कुरालाई हेल्प गर्नको लागि चाहिँ हामीले नेपाल इन्जिनियर्स एसोसिएसन र रोबोटिक्स एसोसिएसन अफ नेपालको हेल्पमा drone as a service business competition भनेर अहिले नेपालमा सुरु गरेका छौँ कि। त्यो कार्यक्रम अन्तर्गत हामीसँग टोटलमा 8 लाख रुपियाँ हामीले सपोर्ट गर्न सक्छौँ एउटा कुनै टिमलाई। त्यसको चाहिँ 4वटा स्टेजेसमा डिफ्रेन्ट कामहरू भइरहेछ। जस्तै अहिले हामी भर्खरै हिजो मात्रै शनिबार हामीले फर्स्ट स्टेज त्यसको कम्प्लिट। त्यो फर्स्ट स्टेजमा हामीलाई एउटा उत्साहजनक कुरा चाहिँ के देखियो भन्दा 35वटा विभिन्न त्यस्तो टिमहरू हुनुहुँदो रहेछ जसले चाहिँ म नेपालमा यस्तो खालको ड्रोन बिजनेस गर्न चाहन्छु भन्ने एप्लिकेसनहरू हामीलाई सबमिट गर्नुभयो। त्यो भएपछि चाहिँ एउटा टिमले चाहिँ म सर्भेइङ एन्ड म्यापिङ गर्छु भनिरहनु भएको छ, अर्को टिमले म औषधि डेलिभरी गर्छु भनिरहनु भएको छ, अर्को टिमले चाहिँ म ह्याजार्ड म्यापिङहरू गर्छु भनिरहनु भएको छ होइन। अनि अर्को टिमले चाहिँ कस्तो इन्ट्रेस्टिङ आइडिया लिएर आइरहनु भएको छ भन्दा म क्राउड मोनिटरिङ गर्छु डिफ्रेन्ट इभेन्टमा। सो यस्तो खालको आइडियाहरू चाहिँ हामीले कलेक्ट गऱ्यौँ फर्स्ट फेज अन्तर्गत। र त्यो फर्स्ट फेजको आइडियाबाट हामीले 4वटा उत्कृष्ट आइडियाहरूलाई अस्ति शनिबार सेलेक्ट गऱ्यौँ, 50,000 रुपियाँ दियौँ। अब त्यो 50,000 रुपियाँ दिइसकेपछि हामीले विदेशबाट एक्सपर्टहरू आउँदै हुनुहुन्छ, हामीले ड्रोन उडाउन चाहिँ सिकाउन लागेको होइन, तपाईँहरूको ड्रोन आइडियालाई यसरी सस्टेनेबल बिजनेस मोडल बनाउनुहोस् भनेर हामीले उहाँहरूलाई ट्रेनिङ दिँदैछौँ कि। र अब सेकेन्ड स्टेजमा हामी के गर्छौँ भन्दा उहाँहरूलाई एक हप्ताको बिजनेस प्लान डेभलपमेन्टको ट्रेनिङ दिँदैछौँ कि हामी। उहाँहरूले के गर्नुहुन्छ भन्दा आफ्नो क्लाइन्टहरू खोज्नुहुन्छ, को को हुनसक्छ त मेरो पोसिबल बिजनेस भनेर हेर्नुहुन्छ होइन। र त्यसरी हेरिसकेपछि फाइनल कम्पिटिसनमा जान्छौँ हामी। फाइनल कम्पिटिसनमा चारैवटा टिमले एउटा आफ्नो भिडियो बनाउनुहुन्छ आफ्नो प्रोजेक्ट आइडिया सम्बन्धी र कम्प्लिट बिजनेस प्लान बनाउनुहुन्छ। मेरो 1 वर्षको रेभिन्यू मोडल यो हुन्छ, 3 वर्षको यस्तो हुन्छ, 5 वर्षको यस्तो हुन्छ भन्ने रेभिन्यू मोडल बनाउनुहुन्छ। र त्यस्तो खालको कम्पनीलाई चाहिँ हामीले 7,50,000 इक्विभ्यालेन्टको प्राइस हामी सपोर्ट दिन्छौँ। अहिले पछिल्लो समयमा आएर ड्रोनको एक्टिभिटी चाहिँ नेपालमा एकदमै बढेको पाइन्छ।
उहाँ हुनुहुन्थ्यो जियोमेटिक्स इन्जिनियर उत्तम पुडासैनी र उहाँले ड्रोनको बारेमा, यसलाई नेपालमा कसरी प्रयोग गर्न सकिन्छ, योसँग रहेका समस्या, चुनौती र अवसरहरूको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँको कुरा सुनिसकेपछि तपाईँले ड्रोनको बारेमा केही नयाँ जानकारी अवश्य पनि पाउनुभयो। सुन्दै हुनुहुन्छ the lifestyle show on Radio Kantipur, radio राष्ट्रको प्रस्तुता हुँ म आशिष र कार्यक्रममा पालो भएको छ एउटा साङ्गीतिक विश्रामको। Like I've been saying, the weather is playing games with us. कहिलेकाहीँ निकै घाम लाग्छ, गर्मी हुन्छ, कहिलेकाहीँ पानी पर्छ र एकदमै जाडो हुन्छ। र जाडो मौसममा I do not know about you, but I feel like going jazz and blues. So April 1st, जुन दिन अप्रिल फुल पनि मनाउँछन् कतिले, म तपाईँसँग अप्रिल फुल त मनाइरहेको छैन, तर फ्री हुनुहुन्छ भने make sure you be there at RS Moto, जुन नक्सालमा रहेको छ, किनभने त्यस दिन एउटा फ्री इभेन्ट हुँदैछ काठमाडौँ ब्लुज एन्ड रुट्सले अर्गनाइज गरेको self titled Kathmandu Blues and Roots. Well, they ensure you are going to have a really good time. र यसो लाइनअप हेर्दाखेरि I think you are in for a treat. Mukti and Revival हुनुहुन्छ, नेवाज हुनुहुन्छ, स्पिरिट एक्स हुनुहुन्छ, टिएमआर ट्रायो हुनुहुन्छ, ब्लुज खो हुनुहुन्छ, Mental Radio and Kanta Dub Dub to wrap it all, I guess. And that is quite a strong line up. And if you want to be there, make sure you be there starting from 2 p.m. onwards. राति 8 बजेसम्म चल्नेछ यो event, Kathmandu Blues and Roots. Have some good time apart from making fools out of others. If you don't want to make a fool out of yourself, be there 1st of April at RS Moto Naxal for Kathmandu Blues and Roots. हो, यस्तै कुराकानी गर्छौँ हामी लाइफस्टाइल सोमा। समयले त नेटो काटिसक्यो, तर धेरै धेरै धन्यवाद साथ दिनुभएकोमा। यो एक घन्टाको समय निकाल्नुभयो the lifestyle सोको लागि, रेडियो कान्तिपुरको लागि र विशेष गरी मेरो लागि। अर्को हप्ता बिहिबार 11 बजे बिहान सुन्न नबिर्सिने होला कान्तिपुर डायरीपछि the lifestyle सोलाई विथ प्रियङ्का। त्यतिन्जेलसम्मको लागि have a wonderful week ahead भन्दै कार्यक्रमबाट म बिदा माग्छु। Bye bye.